काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ डोजर चलेको छ। सबभन्दा पहिला चाहिँ हाम्रो थापाथलीमा चाहिँ डोजर चलेको थियो। समग्रमा देशभरि पनि चलाउने भनेर भने, तर काठमाडौँमा चाहिँ आजै डोजर चलेको छ धेरै ठाउँमा। धेरै जस्तो थापाथली एरिया त पुरै क्लिन भएको छ अहिले, र अरू ठाउँमा मनोहरातिर पनि डोजर चल्न सुरु भएको छ अरे। अब यो डोजर चलिसकेपछि अहिलेसम्म जम्मा 22 जना मात्रै सम्पर्कमा आएको छ अरे। कीर्तिपुरमा रहेको राधास्वामी आश्रममा चाहिँ राख्ने तत्कालको लागि, अनि पछि उनीहरूको स्क्यानिङ गरेर उनीहरूलाई उचित ठाउँमा कहाँ राख्नुपर्छ त्यो सबै कुरा मिलाएर राख्ने भन्ने कुरा आएको छ। त्यहाँ त सयौँ परिवार थिए, त्यो सयौँ परिवारमध्ये जम्मा 22 जना परिवार मात्रै सम्पर्कमा आएका छन्। उनीहरूले भनेका छन् कि हामीसँग केही पनि छैन, अरू यहाँबाट स्किप भयो भने चाहिँ हामीलाई अरू ठाउँमा बस्ने अथवा आफ्नो व्यवस्था भएको केही पनि छैन, ल अब के गर्ने भनेर चाहिँ उनीहरू सम्पर्कमा आए। भनेको अरू सयौँ परिवारहरू सम्पर्कमा आएका छैनन्। अब सम्पर्कमा नआउँदै गर्दाखेरि सायद उनीहरूको घर होला, परिवार होला, काठमाडौँमै अरू कुनै ठाउँमा ठुल्ठुलो घरहरू होलान् अथवा कसैले प्रगति गरिसक्यो होला। तर मेनली भन्नुहुन्छ भने अहिले तत्कालको लागि चाहिँ जम्मा 22 जना मात्रै सम्पर्कमा आएछन्। अब उनीहरूलाई उचित व्यवस्थापन सरकारले गर्नुपर्छ र गर्छ भने भनेको जम्मा 22 जना मात्रै सुकुम्बासी रहेछन् अहिलेसम्म। भनेको थापाथली त पुरै क्लिन भइसकेपछि त्यत्रो सयौँ परिवार थिए थापाथलीमा, त्यो मध्ये जम्मा 22 जना परिवार मात्रै सम्पर्कमा आएका छन्।